रहेर हामी रहेर मात्रै भन्ने आउन सक्छ। अहिले रेकर्ड पनि हाम्रो फेरि त्यसरी नै हुँदैछ। श्रीमद् भागवत महापुराणमा रहेर हामी अगाडि बढ्दैछौँ, यात्रालाई अगाडि बढाइरहेका छौँ। त्यसै अन्तर्गत हामी एकादश स्कन्धमा 24 गुरुहरू दत्तात्रेयजीका चिरफार गर्ने क्रममा अगाडि बढ्दैछौँ र हामीले सबभन्दा पहिला गुरु धरती अथवा भूमिको प्रसङ्ग हामीले सकिसकेका छौँ र त्योभन्दा अगाडि अब हामी प्रवेश गर्दैछौँ। दुनियाँ अथवा यो संसार, चराचर जगत भगवानकै अर्को रूप हो भनेर शास्त्रमा बताइएको छ। जे जति चराचर देखिन्छ, सजीवदेखि लगेर निर्जीव वस्तुहरू, ती सबै भगवान नारायणकै अर्को रूप हुन्। त्यही भएर त्यसै कारणले गर्दा कुनै पनि यस्तो वस्तु पदार्थ छैन जो शिक्षा नदियोस्, जसबाट हामीले ज्ञान लिन नसकौँ। त्यस्तो कुनै पनि चिज वस्तु हुँदैन। तर फरक हामीमा अथवा यति कुराको हो कि दृष्टिकोण हाम्रो कस्तो छ, ज्ञान लिने खालको दृष्टिकोण छ, हरेक कुराबाट सार निकाल्न सक्ने खालको बुद्धि विवेक छ भने हामी हरेक कुराबाट गुरुत्व ग्रहण गर्न सक्दछौँ। र त्यो गुरुत्वलाई ग्रहण गर्नको लागि सबभन्दा पहिले मैले हिजो पनि भने, शिष्यत्व हुनु प्रमुख कुरा हो। यदि शिष्यत्व छैन भने गुरुत्व देखिँदैन, महान गुरुमै पनि गुरुत्व देखिँदैन। त्यो कुरा छर्लङ्ग हुन्छ महाभारतको प्रसङ्गबाट, जब भगवान श्रीकृष्ण शान्ति दूत बनेर कौरवहरूको सभामा जानुभएको थियो, त्यतिखेर दुर्योधन लगायत धृतराष्ट्रहरूले भगवानको रूपमा देख्न सकेनन्, गुरुको रूपमा देख्न सकेनन्। उनीहरूले विरोधी नै देखे, हाम्रो विरोधमा आएको हो, यसलाई पक्रेर थुन्नुपर्छ भन्ने नै बुझे उनीहरूले। त्यस्तै सेम भगवान कृष्ण आउनु परेन। त्यही भएर हाम्रो हिन्दू सनातन परम्परामा पत्थरमा पनि भगवान देख्ने दृष्टिकोण रहेको छ। Can you imagine it? यो अरूको दृष्टिकोणबाट खत्तम हो। फेरि याद राख्नुहोस् यसलाई, दृष्टिकोण कताबाट पर्छ, दृष्टिकोण कस्तो पर्छ, सवाल त्यसले राख्छ कि दुनियाँमा कुन कुन चिज राम्रो, कुन कुन चिज नराम्रो भन्ने कुरा दृष्टिकोणमा भर पर्छ, विचारमा भर पर्छ, सोचाइमा भर पर्छ, बुझाइमा भर पर्छ। यहाँ आफैमा दुनियाँ राम्रो र नराम्रो हुँदैन, मैले पहिले पनि भनेको छु। दुनियाँका कुनै पनि चिज वस्तु राम्रो र नराम्रो भन्ने कुरो हुँदैन। दुनियाँको सबैभन्दा राम्रो र नराम्रो भन्ने कुरा आफ्नै खोपडीले निर्भर गर्दछ। खोपडी कस्तो हुन्छ त्यसमा भर पर्दछ। यो संसार आफैमा एउटा गुरु हो, संसार आफैमा एउटा गुरु हो। संसारले यस्तो सन्देश दिन्छ कि ऊ मिनेट मिनेटमा सरिरहन्छ, एक ठाउँबाट अर्को ठाउँमा गइरहन्छ, अहिलेको समय बदलेर अर्को आउँछ, अहिलेको परिस्थिति बदलेर अर्को आउँछ। त्यसैले गर्दा संसार आफैमा एउटा गुरु हो भनेर बुझ्नु पर्दछ। अनि त्यो संसारबाट हामीले बुझ्नुपर्छ के भने अहिलेको परिवेश जुन सिर्जना भइरहेको छ त्यसको सार मैले ग्रहण गरिहाल्नुपर्छ। अहिले जुन परिस्थिति सिर्जना भएको छ त्यसको मैले सार लिइहाल्नुपर्छ, फाइदा उठाइहाल्नुपर्छ। होइन भने त्यो सरक्क सरेर कहाँ पुग्छ भोलि थाहै हुँदैन। हिजो कोरोनाको काल थिएन, त्यतिखेर हामीले जति पनि बाहिर गएर हिँडेर गर्ने जति पनि कुराहरू त्यतिखेर मोटिभेट भएर गरिसक्नु पर्थ्यो र यसको लागि पनि तयारी हुनु पर्थ्यो। अब हिजो तयारी थिएन, आज यस्तो अवस्था आइपुग्यो। अब यसको सन्देश के हो भने भविष्यमा यो त खुल्नेछ, 1-1.5 वर्ष पछाडि, 2 वर्ष पछाडि, धेरै समय लाग्दैन, अब खुल्छ। त्यो खुलिसके पछाडि यसको एउटा महानतम सन्देश, यो कोरोना एउटा महान गुरु कसरी बन्न सक्छ भने फेरि पनि जीवनमा अगाडि गएर 100 वर्ष पछाडि, 200 वर्ष पछाडि, या 500 वर्ष पछाडि कि तिमीहरूको सन्ततिलाई सिकाइराख, शिक्षा दिइराख कि यस्तो पनि समय आउँछ र त्यतिखेर हामी सावधान हुनुपर्ने रहेछ, त्यसको लागि तयारी भएर बस्नुपर्ने रहेछ। यो एउटा महान शिक्षा, अरू केही होइन। यसलाई नबुझ्नेहरूका सन्तति 100, 150, 200 वर्ष पछाडि गएर पनि फेरि यही चपेटामा पर्नेछ। र यो बुद्ध काल अथवा यो कृष्णकाल, कुनै कालदेखि पनि यो यस्तो समय आइरहन्थ्यो, समस्या आइरहन्थ्यो। भगवान बुद्धको पालामा पनि त्यहाँनिर चाहिँ के हुन्थ्यो त भन्दा एक समयमा 4-4 महिना वर्षाकाल अत्यन्तै वर्षा बाढी हुने गर्दथ्यो। याद राख्नुहोस् यसलाई। जुन हाम्रो श्रीमद् भागवत महापुराणमा नारदजीको पूर्वजन्म चरित्रको जुन मा सुनाउँदाखेरि चतुर्मास गर्न ऋषिहरू आएका थिए र त्यो चतुर्मासको प्रसङ्ग कालमा म पनि त्यहाँ ऋषिहरूको सेवक बनेको थिएँ भन्ने जुन प्रसङ्ग छ, त्यो चतुर्मास पनि वर्षाकालमा गरिएको चतुर्मास थियो। याद राख्नुहोस् यसलाई, किनभने वर्षाकालमा भेल बाढी र वर्षा हुने र एक ठाउँबाट अन्यत्र जान नमिल्ने खराब खतरा हुने भएका कारणले गर्दा ऋषिमुनिहरू 4 महिनासम्म एक ठाउँमा बसेर साधना गर्ने र अरूलाई पनि सिकाउने काम गर्नुहुन्थ्यो। त्यतिखेर पनि सम्झिनु, हामीले बुझ्नुपर्छ कि वर्षाकाल पनि एक प्रकारको लकडाउन जस्तै हो। यदि जीवनलाई सुरक्षित बिताउने हो भने कुनै पनि सुरक्षित ठाउँमा हामी 4 महिनाको लागि अगाडिदेखि तयारी गरेर बस्नुपर्ने हुन्छ र जसले तयारी गर्दैन र जसले बुझ्दैन उसले त्यसबाट पीडित हुनुपर्ने समय आउँदछ। त्यसैले गर्दा सिक्ने र बुझ्नेको लागि दुनियाँ हर समयमा हर सेकेन्डमा केही न केही सन्देश दिइरहेको हुन्छ संसारले। त्यसैले गर्दा संसार आफैमा एउटा गुरु हो। अनि हिजो पनि भनिएको कुरा र आज पनि जोरदारले भनिन्छ र भोलि पनि भन्नुपर्ने हुन्छ कि गुरु खोज्नु पर्दैन कहिल्यै पनि, कहीँ पनि, कुनै पनि समयमा कसैले गुरु खोज्नु पर्दैन। गुरु प्रकट हुनुहुन्छ, तर शिष्यत्व प्रकट नभइकन गुरु देखिँदैन। When disciple is ready, master is appears भनिएको छ। जब शिष्य तयार हुन्छ, मास्टर आफसे आफ निस्कन्छ, देखिन्छ, देखा पर्छ। त्यसैले गुरु मिलेन, मैले गुरु पाइनँ भनेर कसैले दुःख मनाउनु नगरे हुन्छ। यदि कसैले गर्छ भने त्यो मान्छे बेकुब हो। दोस्रो नम्बरमा दोस्रो गुरु हामीले आकाश त्यहाँ बताइएको छ। मैले आकाशलाई दोस्रो गुरु माने। आकाशलाई किन दोस्रो गुरु माने भन्दा आकाश धुवाँ, धुलो र बादलबाट केही समय ढाकिए तापनि फेरि केही समय पछाडि ऊ निर्मल रूपमा प्रस्तुत हुन्छ। उसलाई कुनै पनि किसिमका विकृतिहरूले विकृत गर्न सक्दैन। आकाशलाई कुनै पनि किसिमको नकारात्मकताले सधैँभरि गाँजिरहन सक्दैन, केही समय भ्रम पारिदिन सक्छ। त्यसैले गर्दा हामी अथवा हाम्रो मन पनि आकाश जस्तै फराकिलो र विराट हुनुपर्छ र त्यस्तै कुनै पनि किसिमका नकारात्मकताहरू यदि आउँदछ भने केही समयको लागि आउँदछ, त्यसलाई हामीले सदुपयोग गर्न सक्नुपर्दछ। कसरी सदुपयोग गर्ने भन्दाखेरि आकाशले जसरी हरेक कुरालाई बस्ने ठाउँ दिन्छ, आकाशले आश्रयस्थल दिन्छ सबैलाई, धुलोलाई पनि दिन्छ, धुवालाई पनि दिन्छ र बादललाई पनि दिन्छ। ती सबैले आफ्नो आफ्नो काल समय परिस्थिति अनुसार त्यो संसारबाट आकाशबाट हटेर जानुपर्ने हुन्छ, सधैँभरि बस्दैन र त्यो बसुन्जेलसम्म त्यस नकारात्मकताबाट आफूलाई बचाउने काम गर्नुपर्छ। आकाशबाट लिने सबभन्दा महत्त्वपूर्ण कुरा, गुरुत्व कुरा त्यहाँ बताइएको छ, त्यसैलाई पनि एउटा मान्न सकिन्छ। त्यस पछाडि त्यो आकाशको अर्को अर्थ के हुन्छ भने परमात्मा आकाश जस्तै विराट हुनुहुन्छ र त कुनै पनि कुराले उहाँलाई विकृत गर्न सक्दैन। जस्तो स्यमन्तक मणिमा चोर भनेर आरोप लागेकै हो, नलागेको होइन। विभिन्न त्यहाँनिर चाहिँ बहाना बनाएर भगवान कृष्णलाई फसाउने तौर तरिकाहरू नअपनाएको होइन। दुनियाँले, संसारले हरेक व्यक्तिलाई फसाउनै खोज्दछ, भड्खालोमा लगाउनै खोज्दछ। त्यो तपाईँ मात्रै होइन, त्यहाँ भगवान र परमात्मालाई पनि छोड्दैन। त्यहाँ बुद्धलाई पनि ढुङ्गाले हानी हानी मार्ने प्रयत्न गरिएकै थियो। कुनै पनि महापुरुषलाई दुनियाँले पछाडि तान्ने कोसिस गरेकै हो, तर ऊ महापुरुष तब त हो, उसलाई दुनियाँले तान्न सक्दैन। ऊ विश्वको गुरु तब न हो, उसलाई कसैले फेल पार्न सक्दैन। यदि फेल हुन्थ्यो भने गुरु नै हुँदैन। त्यसैले गर्दा याद राख्नुपर्ने कुरो के हुन्छ भन्दाखेरि यति नै विशाल हुनुपर्छ हामी कि आकाश जस्तै। यदि हामी आकाश जस्तै विशाल सोच विचार दृष्टिकोणका साथ अगाडि बढ्छौँ भने आउने विकृतिहरूले पनि हामीलाई असर गर्न सक्दैन, नकारात्मकतामा लानै सक्दैन। तर हामी सबै क्षणिक भएर बसेकाले गर्दा कोरोना आइदियो, हामी विकृत मानसिकता, अहिले झुन्डिएर मरौँ कि भोलि झुन्डिएर मरौँ। यहाँ सम्पत्ति हुने र नहुनेको कुरो होइन, सम्पत्ति हुने नहुने भन्दा पहिले मरेका छन्। यो नेपालमा अहिले लगभग 2000 को आसपासमा पुग्दैछ आत्महत्या गर्ने रेकर्ड। कोरोनाबाट 200 को हाराहारी पुगेको छ। कोरोनाले कम मारेको छ, त्यसबाट जुन विकृति भयो नि, विकृति जस्तो लाग्यो, यो कोरोना लकडाउन भनेको चाहिँ खराब चिज हो भन्ने जसलाई लाग्यो, जसले माइन्डलाई मेकअप गर्न सकेन, माइन्ड कन्ट्रोल मेथड सिकेको थिएन, याद राख्नुहोस् यसलाई, माइन्डलाई कन्ट्रोल गर्ने मेथड सिकेको थिएन, उनीहरू सबै लट्किएर मरे। भाइरस प्रवेश गर्नै पऱ्यो, भाइरस प्रवेश गर्नै पाएन, भाइरस त आउँदै थियो। ए अब उसले के भन्नु, ल तैँले आएर दुःख गर्नु पर्दैन, म आफै मर्छु भनेर पहिले मर्छु। कोरोनालाई सहयोग गरेको होइन, सहयोगी भावनाका हुनुहुन्छ उहाँहरू पनि। त्यसैले मित्र याद राख्नुपर्छ के भने विचार दृष्टिकोण फराकिलो, अध्ययन र स्टडी फराकिलो, जीवन र जगतलाई हेर्ने दृष्टिकोणमा सकारात्मक रूपमा आमूल परिवर्तन जबसम्म हुँदैन, यस्ता कोरोना निमित्त हुन्छन्, मान्छे कोरोना बाहेक त्यतिकै मरेर जान्छ। मान्छे भूकम्पको बहाना बनाउँछ, भूकम्प आएर थिचिएर मर्ने मर्छ, अनि भूकम्प फेरि आइहाल्दैन, तुरुन्त थिचिहाल्दैन फेरि, अब सबैजना भूकम्पको त्रासले थिचिएर मर्छ। Can you imagine it? त्यसैले मान्छे पहिल्यै कहावत बनेको थियो महामारीले, योभन्दा अगाडि भनेको थियो महामारीले कम मान्छे मर्छ, तर महामारीको भयले धेरै मान्छे मर्छ। हजारौँ वर्ष अगाडि भनेको कुरा हो। यो मूल मन्त्र नसुन्ने को को हुनुहुन्छ? त्यो जो जो मरे उहाँहरू नै हो। त्यसैले गर्दा स्टडी अध्ययन फराकिलो, दृष्टिकोण फराकिलो, दृष्टिकोण सकारात्मक बनाइराख्नु। मैले योभन्दा धेरै अगाडिको कार्यक्रममा भनेको थिएँ, सुरुको सत्ययुगको समयमा मान्छेले सोच्थ्यो धर्मले मान्छेलाई बचाउँछ, अनि धर्मप्रति आस्था विश्वास जति कलियुगप्रति बढ्दै आयो एज समय त्यो सकिँदै गयो, विज्ञानले बचाउँछ भन्नेमा आयो, विश्वास आस्था विज्ञानमा गयो। अनि विज्ञानमा पनि जब E = MC² प्रयोग गरेर एटम बम बनायो, त्यहाँबाट एटम बमले सबै त्यो दृष्टिकोण फुटाइदियो, ज्यामजुम बनाइदियो। ए विज्ञानले पनि मार्दो रहेछ, कहाँ बचाउँदो रहेछ? लु विज्ञानले बचाउँदैन, अब बचाउने भनेको राजनीतिले हो। किनभने नेताहरूले जस्तो नियम बनाए त्यस्तै हुँदो रहेछ। नेताहरूले जुन नियम बनाएर चाहिँ नागासाकी र हिरोसिमामा एटम बम खसाले, यदि त्यो नेताहरूले बनाउँदैन थिए त्यो नियम भने त बचिने थियो। त्यसले गर्दा राजनीतिले बचाउँछ भने अन्तिममा आएर राजनीतिले पनि बचाएन मान्छेलाई। एक पछाडि अर्को विश्वयुद्ध झेल्दै गयो मान्छेले, अनि त्यसले पनि त्यो विचार दृष्टिकोण समाप्त हुँदै गयो। अनि अहिले आएर लेटेस्ट मान्छेले कहीँ पनि भरोसा गर्ने ठाउँ देखिरहेको छैन, एउटै छ भरोसा गर्ने ठाउँ, त्यो हो सकारात्मक सोच। जबसम्म मान्छेको खोपडीमा सकारात्मक सोच चल्छ तबसम्म ऊ झुन्निएर आत्महत्या गरेर नदीमा हाम फालेर विष खाएर मर्नुपर्ने अवस्था आउँदैन। अनि यदि सकारात्मक सोच छ भने कोरोना आएर पनि कुनै मतलब हुँदैन। अर्को नम्बरमा त्योभन्दा पनि राम्रो सकारात्मक सोच छ भने घरभित्रबाट बाहिरै निस्किनु पर्दैन। थाहा छ कसरी? होइन, खानुपर्छ, केही अन्न किनेर ल्याउनुपर्छ, यो गर्नुपर्छ, ऊ गर्नु। हाम्रो परिवार एकजनाको मात्रै परिवार हुँदैन, कम्तीमा 4-5 जनाको परिवार हुन्छ। अनि तपाईँलाई थाहा छ त्यो परिवारभित्र 4-5 जनामा अब सकारात्मक सोच नभएका मान्छे सबै भड्कालो हुन्छन्। होइन, तपाईँ विद्वान बुद्धिमानी हुनुहुन्छ भने तपाईँ भड्कालो हुनुहुन्न भने तपाईँका 4 जना त भड्कालो हुन्छ। किनभने 24 घन्टामा एकचोटि कुकुर नडुल्ले जस्तो उसलाई बाहिर चित्तै बुझ्दैन। त्यो जति कानुन लाओस्, जति जेसुकै लाओस्, त्यसमा सरोकारै हुँदैन। एकचोटि एक राउन्ड लाउँछ उसले गल्लीको कुत्ताले जस्तै, त्यतिखेर उसले किनेर ल्याउँछ क्या, तपाईँ जानै पर्दैन। यदि लागे पनि ऊ जान्छ, तपाईँ जानु पर्दैन। त्यसैले सकारात्मक र अलिकति चतुर्याई हुने हो भने घरभित्रै संसार, यत पिण्डे तत् ब्रह्माण्डे तत् ब्रह्माण्डे यत पिण्डे भनेको त्यसै होइन नि। त्यो बाहिरको घुमफिर माहौल सबै तपाईँको मन मस्तिष्कमा तपाईँले क्रिएट गर्न सक्नुभयो भने बाहिर जानै पर्दैन। त्यहीमा पनि अहिले यत्रो विज्ञान र टेक्नोलोजीले तपाईँलाई चाहिँ हामीलाई उठाएको छ, किन बाहिर घुमिरहने? रिसोर्ट किन चाहियो? हामीभित्र जबसम्म रिसोर्ट, त्यो आनन्द फिलिङ्स होइन, रिसोर्ट भनेको आनन्दको जग्गा होइन। मिठो मिठो खाने, राम्ररी बस्ने, एकान्तमा झ्याङझ्याङ झ्यामपाटबाट विरत हुने होइन। त्यो रिसोर्ट आफूभित्र नभएकाहरू बाहिर भड्किन्छन् अनि कोरोना सर्छ उसैलाई। Can you imagine? याद राख्नुहोस् यसलाई। त्यसैले गर्दा हामीले सिक्न नसकेको, हामीले आफूलाई बिल्डअप गर्न नसकेका मान्छेहरू सबै मरेर जान्छन्। कोरोनै चाहिँदैन पहिलो नम्बरमा। दोस्रो नम्बरमा कोरोनाले पनि लान सक्छ। त्यसैले हाम्रो योगस्थित वृत्ति निरोध भन्ने जुन योगको पतञ्जलिको महान बाणी छ, चित्तका वृत्तिलाई निरोध गरिदिने हो भने, चञ्चल चित्त नहुने हो भने बाहिर भड्किन्छु, त्यहाँ घुम्न जानु पर्यो, ओहो मलाई बोर भयो, यो भयो त्यो भयो भन्नै पर्दैन। अहिले युट्युब छ, नेट छ, बडा गीत लाउने, रुममै नाचेर बस्ने नि, किन बाहिर घुमिरहने? पछि कोरोना गएपछि तपाईँले एक्लै नाच्छु म रुममा भन्दा पाउनुहुन्छ? पाइँदैन। परिवार परिवार नाच्छु भन्दा पाइन्छ? त्यतिखेर झन् साह्रो भड्किएर कहाँ पुग्छ अहिलेको उकुस मुकुसले मान्छे। त्यसैले याद राख्नुहोस्। अनि मैले अहिले अर्को पनि के देखेको छु भने यो कोरोना जब सकिन्छ नि त्यतिखेर मान्छे अरू धेरै मर्छन् एकपटक, किनभने मान्छेले खुसी पनि सहन सक्दैन, दुःख पनि सहन सक्दैन। याद राख्नुहोस् यसले। त्यतिखेर वाउ कोरोना गयो भनेर बाहिर पार्टी मनाउन जाँदा कति बढी अल्कोहल ड्रिङ्क गरेर अन the spot मर्न सक्छ मुटु फुटेर। कति खुसी भएर ऊ खुसी मनाउने हुँदाखेरि मुटुमा चाहिँ रसायन रिलिज हुन्छ, त्यसले चाहिँ मुटुका कोषलाई टाइट गरिदिन्छ, हार्ट फेल हुन्छ कतिको। त्यसले गर्दा याद राख्नुहोस्, पछि सावधान भइराख्नुहोस् अहिलेदेखि। पछि यो कोरोना जब भ्याक्सिन आएर सकिँदै जान्छ नि त्यतिखेर कन्ट्रोल गर्न सक्दैन मान्छेले धेरैले, अनि त्यतिखेर पनि मर्छन् हजारौँ मान्छे। अहिले त मरे मरे, त्यतिखेर पनि मर्छन्। त्यसैले मर्ने मान्छेलाई कसले छेक्ने, मरेरै छाड्छ। नमर्ने मान्छेलाई कसले मार्ने, केही गरी मर्दैन। प्रहलादजीलाई लाखौँ कोसिस गरेको मार्न, मरेन। Can you imagine? त्यसैले गर्दा हामीले आकाश जस्तै सकारात्मक र महान दृष्टिकोण सोच राख्ने हो भने हामी कुनै पनि हालतमा मरिँदैन। जुन लक्ष्यको लागि, जुन मकसदको लागि ब्रह्माजीले हामीलाई यो धरतीमा पठाउनु भएको छ त्यो पुरा गरेरै मात्रै हामी जान्छौँ। याद राख्नुहोस् यसलाई। र लक्ष्यप्रति मोटिभेट हुन सकेका छौँ भने, महान लक्ष्य छ भने पनि हामी कोरोना सोरोनाले हामीलाई छुन सक्दैन। लक्ष्य नभएकालाई कोरोनाले बढी आक्रमण गर्छ, याद राख्नुहोस् यसलाई। लक्ष्य भएको मान्छे घरभित्र बसेर पनि लक्ष्यप्रति काम गरेर बस्छ, नेटबाट, अनलाइनबाट। लक्ष्यविहीन मान्छे कुत्ता जस्तै भड्किएर बाहिर डुल्न जान्छ, अनि उसलाई सबभन्दा पहिले कोरोना लाग्छ, अनि उही मर्छ पहिले। अरूलाई पनि खतरा डेन्जर त उत्पन्न गर्छ उसले पनि। त्यसैले मित्र, लक्ष्य छ भने मान्छे कहिले भड्किँदैन। ए तपाईँ हामी हेर्नुहोस् त, अनलाइनबाट हर दिन हर समय केही नयाँ सिकौँ, केही नयाँ गरौँ भन्नेमा लागिरहेका छौँ। हाम्रो दृष्टिकोण फराकिलो छ। दृष्टिकोण साह्रै कन्सेप्ट सानो भएका मान्छेहरू 5 मिनट जोइन हुन्छ, 5 मिनटमा भागिहाल्छ, बाँदरे प्रवृत्ति। ऊ मान्छे भएको छैन अहिले, अब मान्छे हुने प्रक्रियामा छ अहिले। एउटा बाँदरलाई कल्पना गर्नुहोस्, एउटा रुखमा बस्छ, 5 मिनट पनि बस्दैन। 5 मिनट बस्यो भने त मान्छे धेरै भइसकेछ भनेर बुझिहाल्यो बाँदर एकै ठाउँमा मान्छे हुने। अनि मान्छे भएर पनि यो लकडाउनको बेलामा घरभित्र बस्न सक्दैन, एउटा साधना गर्न सक्दैन, एउटा केही पनि काम, गतिलो काम नेट इन्टरनेटबाट अनलाइनबाट गर्न सक्दैन भने त्यो पनि बाँदरै हो। बुझ्नु, मान्छेको सेपमा आकार प्रकारमा जरुर छ, तर बाँदर छ उभित्र। अब हामी दोस्रो, अब तेस्रो गुरु हुनुहुन्छ वायु। वायुबाट हामीले के बुझ्नुपर्छ भने कुनै पनि कुरामा एट्याच हुनु हुँदैन, टाँसिनु हुँदैन। त्यसप्रति मोटिभेट भएर लागे पनि, संसारप्रति मोटिभेट भएर लागे पनि, लक्ष्य प्राप्ति गर्न लागे पनि एट्याच हुनु हुँदैन भित्रबाट। हो, यस्तो डिस्टर्बेन्स आयो भने त्यतापट्टि याद दिने, ध्यान दिने होइन, गइरहने नन स्टपली, त्यो स्टप गर्ने अब के भयो भन्नेतिर होइन, आफ्नो कामतिर फोकस गर्ने। अनि वायु खराब ठाउँमा पनि पुग्छ, राम्रो ठाउँमा पनि पुग्छ। खराब ठाउँमा जाँदाखेरि घृणा गर्दैन, राम्रो ठाउँमा पुग्दा राग गर्दैन, ओ वाउ भन्दैन। हामी सामान्य मान्छे जस्तो ह्याबिट बनाउनु हुँदैन हामीले। सामान्य मान्छेले खराब ठाउँमा पुग्यो आची चिची दूर दूर गरिहाल्छ, अनि राम्रो ठाउँमा पुग्यो वाउ त्यो छोड्नै मान्दैन उसले। दुवै पतनको बाटो, राम्रोमा बढी टाँसिनु र नराम्रोमा बढी घृणा गर्नु, दुवै पतनको बाटो हो। सफलता चाहने मान्छेले, साधक बन्ने मान्छेले दुवैमा राग र दोष रहित ऊ जहाँ गए पनि चुपचाप आफ्नो ओरिजिनालिटी, आफ्नोपन छोड्नु हुँदैन। हावाले वायुले आफ्नोपन छोड्दैन, ऊ त्यहाँनिर आकृष्ट हुँदैन। खराब चिज भेट्यो खराबलाई बोकेर हिँड्दैन उसले, राम्रो बासनदार केही चिज भेट्यो मगमग त्यसलाई बोकेर हिँड्दैन, केही समयमा उसले छोडिहाल्छ। त्यो वातावरणभित्र रहन्जेलसम्म मात्रै त्यो उसँग रहने हो। त्यो वातावरण बाहिर निस्किँदाखेरि त्यो हावा जस्तो थियो पहिले त्यस्तै हुन्छ। त्यसैले राग र दोष कतै एट्याच नहुनु, घृणा नगर्नु। हामीले वायुबाट सिक्यौँ। सबैभन्दा राम्रो जल छ, जलतत्व, सबैभन्दा महान गुरु यो जलतत्व। यसबाट हाम्रो 24 गुरु मध्येमा दत्तात्रेय दिनुभएको पानी जस्तै निर्मल हुनु पर्दो रहेछ भनेर साधकले निर्मल हुनुपर्छ भन्ने ज्ञान दिनुभयो। र मनोक्रान्ति दृष्टिबाट हामीले त्योभन्दा अरू पहिले पनि व्याख्या गरेका छौँ पानीको, र फेरि अहिले पनि हामी नयाँ साथी कोही हुनुहुन्छ भने र त्यहाँ बताउनै पर्ने हुन्छ। पानीबाट हामीले सिक्ने भनेको यो कोरोना कालको सबैभन्दा महान सन्देश, महान शिक्षा भनेको हामीलाई पानीले दिन्छ।
याद राख्नुहोस् यसलाई। पानी जब उसको असली गुणमा हुन्छ तब के हुन्छ त भन्दाखेरि जता भनौँ त्यता बगिरहन्छ, बगिरहन्छ, स्थिर बस्नै सक्दैन पानी। उसलाई जबरजस्ती भाँडामा कैद गरियो भने बस्छ, होइन ऊ भाँडाबाट बाहिर निस्क्यो भने बग्न थालिहाल्छ। उसको असली प्रवृत्ति भनेको बग्नु हो। तर पानीले अब बडो अचम्मको विचित्रको ज्ञान दिन्छ हामीलाई। के गर्छ त भन्दा देश काल परिस्थिति अनुसार उसले आफूलाई बदल्छ। होइन बग्नै नपर्ने ठाउँ आउने भयो भने ऊ ठ्याक्कै जमेर आइस भएर बसिदिन्छ। उसले पत्थरको रूपमा पनि ढाल्न सक्छ आफूलाई। अनि उसले त्यस्तो समय आयो बग्न पनि नमिल्ने जम्न पनि नमिल्ने आयो भने ठिक छ नि त म उड्दिन्छु भनेर उडेर जाइदिन्छ आकाशतिर। Can you imagine? त्यसैले समय अनुसार हामी बदलिन सक्नुपर्छ। यदि समय अनुसार बदलिन सक्दैन यदि कोही भने त्यसलाई समयले बगाएर लान्छ, ध्वस्त बनाइदिन्छ, खत्तम बनाइदिन्छ। र समय अनुसार बदल्न सक्छ भने त्यो मान्छे कहिले पनि काहीँ पनि असफल हुनु पर्दैन। याद राख्नुहोस् यसलाई। मान्छे पानी एउटा जलबाट सिक्न नसकेर जति पनि पतन छन् नि दुनियाँमा, मान्छे अहिले पतन भइरहेका छन् नि, मानसिक रूपमा विकृत भइरहेका छन्, ती सबै जल तत्त्वबाट शिक्षा अथवा ज्ञान ग्रहण गर्न नसक्नेहरू नै पतन भएका हुन्। सक्ने जति हाँसी हाँसी बसेका छन्, वाह वाह भएर बसेका छन्, नसक्ने जति तेरो बाउ बाउ भएर बसेका छन्, यो जिन्दगी के तेरो बाउ भनेर बसेका छन्, सरापेर बसेका छन्, गाली गरेर बसेका छन्। कोरोनालाई सराप्छन् कतिले, कतिले लकडाउनलाई, सरकारलाई। पर्दैन कसैलाई सराप्नु, आफूलाई बनाउनुहोस् बस। चुपचाप लागेर शान्तसँगले रुममा घरमा बस्न सक्ने आफूलाई बनाउनुहोस्, कसैलाई सराप्नु पर्दैन। अनि मैले अघि भने सबै परिवारका सबै एकै खालको हुँदैनन्, कोही न कोही छुलिया हुन्छन्। बाहिर गएर गर्नुपर्ने काम ती छुलियाहरूले गर्छन्। तपाईँ शान्त भएर बस्नुहोस् अनि पानीले जस्तै आफ्नो ह्याबिट बनाउँदै जानुहोस्। कुनै समयमा हामीले यसरी चुपचाप लागेर बस्नुपर्ने समय आउँदो रहेछ। अब कुनै समय घरभित्र बस्नै हुँदैन फेरि, यो पनि याद राख्नुहोस्। भूकम्पको चाहिँ सम्भावना छ भनेर भनिएको छ भने अब घरभित्र बस्नै हुँदैन त, बाहिर गएर बस्ने क्यापेसिटी बनाउनुपर्छ। जङ्गलमा, खुल्ला ठाउँमा कहीँ गएर बस्ने, पाल टाँगेर बस्नुपर्ने, अभावमा बस्नुपर्ने होइन, खाने ओढ्ने ओछ्याउनेको अभावमा बस्नुपर्ने अवस्था आउँछ। त्यतिखेर साधकले मात्रै सक्छ। जो असली साधक छ उसले मात्रै त्यो अवस्थामा गएर जङ्गलमा गएर बस्न सक्ने, खुल्ला ठाउँमा गएर बस्न सक्ने, केही समयलाई अभावलाई पनि थेग्न सक्ने क्यापेसिटी हुन्छ। तर जुन कमलभित्र कमल कोटी जस्तो गुण लाएर बस्ने ह्याबिट भएकाहरू छन्, ती सबै मान्छे तहस नहस भएर जान्छन्, घायल भएर जान्छ। त्यसैले पानीले जस्तो जस्तो समय आउँछ त्यस्तै अनुरूप आफूलाई ढाल्न सक्ने भएर बस्नुपर्छ भन्ने कुरा जल तत्त्वबाट हामीले सिक्न सकिन्छ। होइन त्यसरी कहाँ सकिन्छ र भन्ने विचार आयो भने महान गुरुहरूका लाइफ म्यानेजमेन्ट, सफलता शास्त्रहरू जो फोकस गरेर बनाइएको हुन्छ, दिमागलाई अथवा आफूलाई परिस्थिति अनुसार कसरी ढाल्ने भनेर प्रोग्राम बनाइएको हुन्छ, ती प्रोग्रामहरू एउटा लिनुपर्ने हुन्छ। यति भनेर कहाँ हुन्छ भन्ने विचार आइरहेको छ भने ती प्रोग्रामहरू टप प्रोग्राममा एउटा प्रोग्राम लिनै पर्ने हुन्छ, अनि मात्रै हामी चाहिँ सक्छौँ त्यो अनुरूप आफूलाई बनाउन। अब हामीले त्यसरी अगाडि बढ्दै जानु पर्यो भने अग्निबाट साह्रै ठुलो शिक्षा त्यहाँनिर भागवतमा पनि बताउन त बताइएको छ। योगी अथवा साधक अथवा मुक्त पुरुष भक्ष्य र अभक्ष्य चिजलाई विचारै नगरिकन जेसुकै भक्ष्य गरे पनि ऊ अग्नि जस्तै हुन्छ अथवा उसलाई दोष लाग्दैन भनिएको छ। यहाँ समस्या कहाँ रहेछ भन्ने कुरा यो अग्नि तत्त्वको गुरुत्वबाट हामीले सिक्नुपर्छ भने यो खानु हुँदैन र यो खानुहुन्छ भनेर विभिन्न सेन्सरहरू लगाइएको हुन्छ धर्ममा। त्यो चाहिँ कुन स्टेपसम्मको लागि मात्रै रहेछ भने जबसम्म मान्छे एउटा उच्च कोटिको साधकमा रूपान्तरित जबसम्म हुँदैन तबसम्म मात्रै हो भनेर बुझ्नुपर्छ। दत्तात्रेय अथवा कुनै पनि परमहंसलाई हामीले हेर्ने हो भने, जस्तो भगवान बुद्धलाई हेर्ने हो भने पनि भगवान बुद्धले सुँगुरको मासुलाई स्वीकार गर्नुभएको थियो। कसैले दिएको थियो उनलाई भोजन गर्न चाहिँ बोलाएर, अनि भोजनको रूपमा सुँगुरको मासु पस्किएको थियो।
त्यतिखेर भगवान बुद्धले इन्कार गर्नु भएन, त्यसलाई ग्रहण गर्नुभयो। र त्यो ग्रहण गर्दा भगवान बुद्धले एउटा कुरा के भन्नुभयो भने सामान्य मान्छेलाई यो नदिनु, यो मलाई मात्रै दिनु। Can you imagine it? किनभने त्यसलाई पचाउने, त्यसलाई ग्रहण कसरी गर्ने भन्ने क्षमता बुद्ध पुरुषमा मात्रै हुन्छ, सामान्य व्यक्तिमा हुँदैन उसलाई पचाउन सक्ने। त्यही भएर सेन्सर लगाइनुको कारण त्यो, यो खानु हुँदैन, त्यो खानु हुँदैन, लसुन प्याज मासु मांस इत्यादि सबै कुरा नर्मल सामान्य अथवा सामान्य भक्तको लागि मात्रै हो, यो मध्यम भक्तको लागि मात्रै हो, उत्तम भक्तको लागि यो नियम लागू हुँदैन। उनीहरूले के खाएर के खाएनन् त्यो सरोकार हुँदैन, किनभने अग्निले सबलाई पनि जलाउँछन्, काँचो पनि जलाउँछन्, सुकेको पनि जलाउँछन्, पानीलाई पनि जलाइदिन्छन् उनले। साँच्चै ठुलो छ अग्निको ज्वाला भने पानीले केही पनि असर गर्दैन, झन् जल्छ। त्यसैले गर्दाखेरि त्यो स्टेप, त्यो कोटिको साधकलाई यसले कुनै बाधा र विरोध गर्दैन। यदि कुनै पनि साधकले त्यस्तो गर्दछ, त्यस्तो देखिन्छ भने शङ्का नगर्नु, महापुरुषलाई शङ्का नगर्नु भन्ने यहाँबाट बुझिन्छ। र नियम कानुन त्यतिन्जेलसम्म मात्रै हो साधकलाई, जबसम्म ऊ उच्च उत्तम कोटिको साधक बन्दैन। तर जुन दिन ऊ उत्तम कोटिको साधक बन्छ तब त्यस पछाडि हामीले त्यसलाई कुनै पनि बाधा र विरोध हुँदैन। मैले धेरै अगाडि भनेको कहानी अहिले पनि यहाँ जोड्नै पर्ने हुन्छ, सान्दर्भिक हुन्छ, धेरै पटक भनिए तापनि। एउटा युवा साधु र वृद्ध साधु नदी किनारमा बसिरहेका बेला एकजना युवती आउनुहुन्छ अनि नदी तर्न प्रयास गर्नुहुन्छ, सक्नुहुन्न ती युवतीले। नसकिसकेपछि युवा साधु र वृद्ध साधुलाई सम्बोधन गर्दै भन्छन्, मलाई नदी पार गराउन सहयोग गर्नुहुन्छ। यति के आग्रह मात्रै गरेकी थिइन्, युवक साधुले जुरुक्क उठे, झ्याप्प काँधमा राखे, नदी तर्न सुरु गरिहाले। नदीको पार गरेर किनारमा राखिदिनु भयो, युवा योगी फर्केर आउनुभयो। बुढा साधुको अनुहार कागती खाए जस्तै, अमिलो पिलाए जस्तै भइसकेको थियो। केही भनेनन् तर बोलेनन्। केही समय उनीहरू नदी किनारमा बसे, केही प्रकृतिलाई परमात्मालाई निहाल्न गएका थिए, निश्चल नदीलाई निहाल्न गएका थिए, निहाले ओरे केही समय भएपछि आफ्नो झोपडीतिर लागे। अनि झोपडीमा आइसके पछाडि साँझ परिसकेको थियो। दुवै योगीहरू सन्यासीहरू आफ्नो आफ्नो सन्ध्यावन्दनमा लागे। त्यतिखेर उकुस मुकुस भइसकेको छ वृद्ध साधुलाई, स्वयं भइरहेको छैन। यो साधु परम्परामा सन्यास परम्पराको विपरीत गर्यो यसले, छुन नहुने स्त्रीलाई छोयो यसले भनेर चाहिँ उकुस मुकुस भइरहेको छ विचार। सन्ध्यावन्दनको माला जति जति घुम्दै जान्छ, जति जति घुम्दै जान्छ, 108 पुग्नै लागेको थियो, 90-95 को हाराहारी पुगेको थियो माला। बुढो साधुलाई सहनै भएन, बिचैमा बोल्न पुग्यो। के नै हे तेरि तिमीले के काम गर्यौ यस्तो, यो खराब भयो यो भनेर बिचमै बोल्यो। सन्ध्यावन्दनै पुरा भएन, सहनै सकेनन् उनले। के यस्तो काम गर्यो जसमा चाहिँ सन्यास परम्परामा स्त्रीलाई छुन वर्जित छ, यो साधना भङ्ग गर्यो तिमीले, आफ्नो अहिलेसम्मको तपोबल क्षीण भयो तिम्रो, गयो, खत्तम भयो, यो नगर्न आउने काम थियो। युवा साधुले वृद्ध साधुलाई हेरे मात्रै, उनको सन्ध्यावन्दन पुरा भएको थिएन, केही बोलेनन्, शान्त रहे, आफ्नो सन्ध्यावन्दन सके। अनि वृद्ध साधुको अगाडि आएर समीपमा बसेर भन्छन्, हो मैले त साह्रै नगर्ने काम गरेछु, तर मैले नदीको वारीदेखि पारीसम्म मात्रै गरेँ नगर्ने काम। तपाईँले नदी किनारदेखि अहिले यहाँसम्म घिस्याएर तपाईँको खोपडीमा शिरमा बोकेर ल्याउँदा चाहिँ राम्रो भयो। हौ, ती वृद्ध साधु सामान्य भक्त हुन्, सामान्य कोटिका अधम कोटिका हुन्, तर ती युवा योगी उच्च कोटिका हुन्, उत्तम कोटिका हुन्। त्यसैले ती उच्च कोटिमा पुगिसकेकालाई छुनु नछुनुसँग कुनै सरोकार हुँदैन, अब दोष लाग्दैन उसलाई त्यहाँ। तर वृद्ध साधुको हेर्नुहोस् मानसिकता, उसले अहिलेसम्म पनि हुँदैन, गलत गर्यो भन्ने नेगेटिभ थिङ्किङ अझै पनि बोकेर त्यहाँसम्म आइरहेको छन्। त्यसैले युवा साधुले त छुँदै छैन नि शरीरलाई, वृद्ध साधुले शिरमै बोकेर शिरमै राखेर झुपडीसम्म ल्याए। Can you imagine? त्यसैले याद राख्नुहोस्, अग्निगुरु भनेको त्यही हो। त्यो उच्च स्थानमा पुगिसकेको छ भने हामीलाई दोष लाग्दैन, तर हामी त्यो स्थितिमा पुगेका छैनौँ भने हामीलाई नबोके पनि नछोए पनि सोचले तपाईँलाई दूषित बनाइदिन्छ। याद राख्नुहोस् यसलाई, सोचले हामीलाई कसरी दूषित बनाउँछ। अर्को प्रसङ्ग सुन्नुहोस्। एउटा मन्दिरमा पुजारी वर्षौंदेखि गर्दै आउनु भएको छ, अनि सौभाग्य भनौँ या दुर्भाग्य, त्यो मन्दिरको अपोजिटमा केही टाढा एकजना नभनौँ, अगाडि आउनुहुन्छ पिङ्गलाजी बस्नु भएको छ। त्यो मन्दिरको अपोजिट साइडमा पिङ्गलाको घर छ त्यहाँ। अनि पुजारीजीले के गर्नुहुन्छ भने रात बिहान साँझ जतिखेर भगवानको आरती गर्नुहुन्छ, 8-9 टाइममै आरती गर्नुहुन्छ होइन। विभिन्न सम्प्रदायमा त धेरैचोटि नै आरती गरिन्छ। अनि आरती गर्ने, अनि त्यहाँबाट गरिसकेर के गर्ने भन्दाखेरि मन्दिरको ढोकामा आएर बस्ने, अनि त्यो पिङ्गलालाई निहाल्ने। अनि के थिङ्किङ गर्छन् भने, ओहो साला जिन्दगी त पिङ्गलाको हो नि होइन, वेश्याको हो नि जिन्दगी, खासमा क्या आनन्द छ उसलाई, धडाधड पुरुषहरू आउने, सम्पत्ति दिने, ऐस आराम गर्ने, भोगविलास गर्ने, मेरो जिन्दगी के जिन्दगी। उसले वर्षौँदेखि, फेरि याद राख्नुहोस् यसलाई बडो गम्भीर रूपमा, वर्षौँदेखि आरती गर्छ, भगवानको चिन्तन गर्छ वेश्याको। त्यही पिङ्गला पनि कम छन् र उनको पनि त ट्रान्सफर्मेसन भएको छ। के गर्छन्? वेश्यावृत्ति गर्छन् त्यहाँ बसेर। अनि वेश्यावृत्ति गरिसकेर ढोकामा बस्छन्, अनि साधुलाई त्यो पुजारीलाई हेर्छन्, अनि भन्छन् उसले, साला मेरो जिन्दगी के जिन्दगी, नर्ककै हो नि मेरो त। पुजारीको क्या महान जिन्दगी छ, भगवानको सेवा गर्छ, भगवानको आरती गर्छ, जिन्दगी त उसको छ नि। जिउँदो हुँदा पनि महान जिन्दगी, मरेपछि स्वर्ग। मेरो न जिउँदा महान छ न मरेपछि महान, नर्क हो। याद राख्नुहोस्, यहाँनिर अग्नि तत्त्वको व्याख्या गर्दैछु, अग्नि गुरुत्वको म कुरा गर्दैछु। र त्यहाँबाट के हुन्छ भन्दाखेरि एउटाले जिन्दगीभरि भगवानको आरती घुमाउँछ, चिन्तन गर्छ वेश्याको, एउटाले जिन्दगीभरि वेश्या कर्म गर्छन्, तर थिङ्किङ राख्छ भगवानको, पुजारीको, भगवानमा हुन्छ थिङ्किङ, विचार सोच। अनि दुवैजना एकै समयमा भाग्यले, दुर्भाग्यले, सौभाग्यले एकैचोटि मरण हुन्छ, शरीर छोडाइ हुन्छ, चित्रगुप्तकोमा गइन्छ। अनि त्यहाँबाट चित्रगुप्तले खाता बही पल्टाएर कम्प्युटरमा talk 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 password entry गरेर ठ्याक्क खोल्दाखेरि यमराज दण्ड लिएर आउँछन्। अनि यमराजले भन्छन्, भन के के छ यिनीहरूको भन्दाखेरि यी पिङ्गला नाम गरेकी वेश्याले जिन्दगीभरि भगवानको चिन्तन गरेर बिताएकी रहेछन्, यिनले कहिल्यै पनि गलत काम गरेकी रहेनछन्। छक्क सक्ट। अनि यी पुजारीले जिन्दगीभरि वेश्यावृत्ति गरेर बसेका रहेछन्, व्यभिचार गरेर, राम्रो काम फिट्टिकै गरेकै रहेनछ। अनि पिङ्गलालाई स्वर्ग पठाइन्छ, पुजारीलाई नर्क हालिन्छ। किन भनेर त्यहाँनिर पुजारीले सोद्धाखेरि काम के गरियो सवाल होइन, केमा थिङ्किङ गरियो, विचार के गरियो, सोच केमा थियो 24 घन्टा तपाईँको मोटिभेट भएर टोटल्ली समर्पित भएर लागेको विचार कहाँ थियो, तपाईँले के को चिन्तन गर्नुहुन्थ्यो, चिन्तन कहाँ थियो, that's the point. त्यसैले मित्र, म के काम गर्छु सवाल होइन, तपाईँ चिन्तन के गर्नुहुन्छ सबभन्दा ठुलो सवाल त्यो। त्यसैले मानसिक रूपमा सबल जबसम्म मान्छे हुँदैन तबसम्म उसले सांसारिक र भौतिक रूपमा कुनै पनि सबल काम गर्नै सक्दैन। याद राखिदिनुहोस् यसलाई, गरे पनि त्यो काम आउँदैन, सफल बन्दैन, त्यो काम ढाँटिरहेको हुनसक्छ, छलिरहेको हुन्छ, भ्रममा पारिरहेको हुन्छ आफू लगायत दुनियाँलाई। अनि यो अर्को कुरो यहाँबाट बुझ्नुपर्छ, दुनियाँलाई भ्रम पारेर दुनियाँलाई केही फरक पर्दैन। दुनियाँलाई भ्रम पार्नु सबभन्दा पहिले आफै भ्रममा पर्नु हो। र जो मान्छे दुनियाँलाई भ्रममा पार्नतिर जान्छ त्यो मान्छे सबभन्दा आफू भ्रममा हुन्छ र ऊ पतन हुन्छ सबभन्दा पहिले। याद राख्नुहोस् यसलाई। अग्नि तत्त्वकोबाट हामीले यही कुरा सिक्नुपर्छ। के काम गर्छौँ सवाल होइन, हाम्रो थिङ्किङ, चिन्तन, मनन कहाँ हुन्छ सबभन्दा बढी, त्यसले सवाल लाग्दछ। यति भन्दै आज हाम्रो धेरै समय गइसकेको छ, म आज प्रसङ्गलाई यहीँ अन्त्य गर्छु। भवतु सर्व मङ्गलम्।